नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न भएको निर्वाचनपछि उत्पन्न परिस्थिति, प्राप्त मत परिणाम र त्यसमाथि 79 सालमा केही महिना, 79 सालको निर्वाचनभन्दा केही महिना अगाडि जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसको उमेर हिसाब गर्ने हो भने पनि आज 3-4 वर्ष पनि भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत, चाहे त्यो प्रत्यक्ष होस् चाहे समानुपातिक होस्, यो स्थिति कसरी पैदा भयो, यो हुनुको पछाडिका कारणहरू के के छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 2/3 मत प्राप्त गरेको छ, समानुपातिकमा 50% कटाएको छ, प्रत्यक्षमा 125 सिट प्राप्त गरेको छ, यो त चान्चुने कुरा होइन। यो कसरी सम्भव भयो? बालेन र रवि दुवैको कारणले यो भयो, बालेनको कारणले भयो, अथवा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसको अभिमान र अहङ्कारको कुरा गर्ने हो भने मापन गर्ने यन्त्र पनि छैन होला, त्यति अभिमान र त्यति अहङ्कार थियो, जसको अहङ्कार र अभिमान खरानी भयो। हप्ता दिन अगाडि मैले यही चुरो कुरोको चुरो बहसमा निर्वाचन अगाडि झापाका स्थायी बासिन्दा जो पूर्व पत्रकार हुनुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ, वरिष्ठ पत्रकार सूर्य नेपालसँग चुरो कुरोको चुरो बहसमा संवाद गरेको थिएँ। यो पटक केपी ओलीले यो तरिकाले शर्मनाक पराजय बेहोर्छन्, यो ठाउँमा उनको अवस्था यो छ भनेर उहाँले अङ्कगणित नै प्रस्तुत गर्नुभएको थियो। ठ्याक्कै त्यही हुन आयो। आजको चुरो कुरोको चुरो बहसमा मैले त्यही व्यक्तित्व सूर्य नेपाललाई निम्त्याएको छु। यो प्राप्त मत परिणाम, रवि बालेनको यो 2/3 दुर्घटनामा पर्ने सम्भावना पनि आकलन गरिराखेका छन् मान्छेहरूले, चाहे बीपीको 2/3 होस्, चाहे गिरिजाको बहुमत होस्, चाहे प्रचण्ड ओलीको 2/3 होस्, त्यसै गरी यो पनि कुनै न कुनै हन्डर ठक्कर खान्छ भनिराखेका छन्। त्योबाट जोगिन के गर्नुपर्छ रवि र बालेनले? मुलुकलाई एउटा आशा लाग्दो दियो भनेर त आएका छन्, कति प्रयोगशाला बनाउने देशलाई। अब रवि र बालेनको योगदान अथवा उनीहरूलाई जनताले गरेको विश्वासलाई साँच्चीकै शक्तिमा रूपान्तरण गर्न सकियो भने मुलुक बन्थ्यो कि, सधैँ निराशामा बस्नु पर्दैन थियो कि भन्ने लागेको छ। र त्यसको सम्भावना कति रहन्छ? अब कांग्रेस, एमाले, माओवादी, राप्रपाको अवस्था के रहन्छ, राजा भनेर आएका राजावादीहरूको मुद्दा के हुन्छ, यी समग्र विषयमा कुरा गर्न सूर्य नेपाल हामीसँग हुनुहुन्छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
निर्वाचन अगाडि यहाँ स्थलगत रूपमा झापाबाट फर्केपछि हामीले संवाद गरेका थियौँ। यहाँले अङ्क गणितै यहाँले केलाउनु भएको थियो ओलीको शर्मनाक पराजय हुन्छ भनेर। अब झापा 5बाट निरन्तर चुनाव जित्दै आएका ओली 2064मा उनी माओवादीको त्यो हावा हुन्डरी चलेको बेला पराजित भएका थिए, होइन भने केपी ओली लगातार जित्दै आएका थिए, काम पनि गरेका छन् भन्नेहरू पनि थिए। यस्तो अवस्थामा सूर्य नेपालले भनेको कुरा सत्य साबित होला कि नहोला भनेर म आफै दोधारमा थिएँ। अहिले तपाईँले जे बोल्नु भएको थियो त्यही भयो र कैयौँ मतको मतान्तरणले अहिलेसम्म संसदीय इतिहासमा सायद बालेनले प्राप्त गरेको जति मत अरूले गरेका छैनन्, यस्तो मत प्राप्त गरेर बालेनले चुनाव जिते। तपाईँले आफैले भनेको कुरा चुरो बहसमा तपाईँले मैले संवाद गरेको र स्थलगत त्यहाँको तपाईँले देखेको कुरा यी सबै हेर्दा बालेनले पाएको मत, ओलीले भोगेको पराजय, यी कुरालाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
त यथार्थमा के भने हो, मैले चुनाव अगाडि म झापामा बसेँ, करिब 2 महिना बसेर त्यहाँको वस्तुगत स्थलगत निरीक्षण गरेँ। 1 नम्बरदेखि 5 नम्बर क्षेत्रसम्म म घुमेँ स्कुटीमा, सबै घुमेँ।
सबै घुम्नुभयो?
घुमेर सबै रिडिङ गर्दा मैले के पाएँ भन्दा, मैले 1 नम्बर क्षेत्रमा एउटा प्रोग्राममा म जाने मलाई सुन्तलाको बाहुन नागीको तपाईँको मेलामा तरुल मेला लाग्छ, त्यहाँ गएँ। त्यस्तै 2 नम्बर त मेरो घरै भइगयो। 3 नम्बरमा म जाने मलाई के त भन्दाखेरि त्यहाँ एउटा प्रोग्राममा म गएँ। 4 नम्बर जाने मलाई हाम्रो बिर्तामोडको आस नजिकै पर्छ, त्यहाँ गएँ। अनि 5 नम्बरमा दमक क्षेत्रमा पनि गौरीगञ्ज गएँ, गौरादह गएँ, सबै गरेर रिडिङ गरेर मैले वस्तुगत रूपमा अघिल्लो अङ्कमा चुरो कुरोमा मैले यहाँलाई जुन मैले दिएको थिएँ सूचना र मैले पाएको खबर र मैले रिडिङ गरेको मेरो अध्ययनबाट पाएको नतिजा चुरो कुरोमा प्रकाशित भएकै विषय हो। र त्यसमा सर्वनाक हार हुन्छ भने त 50% अब एमालेको जन्मघर गढ मानिन्छ झापालाई, मालेबाट एमाले भएर त्यस्तो ठाउँमा 50,000 भन्दा बढी मत ल्याएर बालेन शाह जसको जन्म काठमाडौँ,
सबै पाँचवटै क्षेत्र रासपा,
पाँचवटै क्षेत्र चाहिँ तपाईँको रासपाले जित्छ। मैले त्यतिखेरै भनेको थिएँ। मैले चाहिँ मलाई तपाईँलाई यहाँ तपाईँले प्रश्न गर्दा भनेको थिएँ, युवराज सङ्ग्रौला जस्तो एउटा चाहिँ टप 10 विद्वान, उहाँ चाहिँ मेरो नातामा मामा हुनुहुन्छ, मैले उहाँलाई पनि प्रश्न गरेँ भनेर मैले भनेको थिएँ, मामा तपाईँ किन आउनु भएको यस्तो बेलामा भन्दा हामी जस्तो विद्वानले हो गर्ने बहस भनेर भन्ने तर्क दिनुभयो र हामीलाई खुम्च्याउनु भयो।
हो,
तर उहाँ त्यहाँ गएर चाहिँ मतलब के त भने जिल्ला पर्नुभयो। आखिर अन्ततोगत उहाँको चाहिँ मतलब के त भन्दा धरौटी पनि जफत भयो।
जफत भयो।
त्यस्तो अवस्थाले चाहिँ मतलब तपाईँको त्यहाँ झापालीले निर्णय गरेर कम्युनिस्टको गढ मानिएको ठाउँ टोटल्ली 5वटा क्षेत्रलाई सफाचट बनाएर रासोपा अगाडि आयो। यसको अर्थ के त भन्दाखेरि अहिलेसम्म प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको जाने नारा दिएर त्यो के त भने आम नागरिकमा जाने त्यसलाई डेलिभर गर्न नसक्नुको परिणाम हो यो। आश्वासन एउटा, व्यवहार अर्को। र आजसम्म जति पनि के त भन्दाखेरि विश्वासको भरमा नागरिकहरूले चाहिँ विश्वास लिएका थिए र यी पुराना दलहरूबाट अब हामीलाई निकास छैन र निकास चाहिँ मतलब के त भन्दाखेरि अब नयाँबाटै हुन्छ। हामीले के त भन्दा जति पनि पुरानाले नयाँ पिँढीमा भर पर्नुपर्ने हो र यो चाहिँ जेनजी पुस्तालाई अब हस्तान्तरण गर्ने नै समय हो। जेनजी पुस्तामाथि गरेको बर्बर दमन भदौ 23 र 24 को र त्यस पछाडि जन्मिएको चाहिँ मलाई यो घटना र 76 जनाको चाहिँ हत्या, त्यसको दोषा त्यो चाहिँ मलाई के त भने दोषी ठहर नगरी दोषीलाई पत्ता नलगाइकन सरकार चाहिँ मलाई के त भने कुशासनमा रुमल्लिएको चाहिँ खड्ग ओलीको सरकारले यो देशलाई अब निकास दिँदैन भन्ने ठहर आम नागरिकमा भएकै कुरा हो। र अब के देखियो भन्नुहुन्छ भन्दा त्यसमा प्याक कांग्रेस पनि भएको हुँदा अब कांग्रेस एमाले माओवादीबाट यो देशमा निकास छैन, यो जेनजी पुस्ताले डस्टबिनमा फ्याँकेकोबाट अब न्याय खोज्दा पाइँदैन। न्याय खोज्नको लागि अब के त भन्दा एउटै मात्रै भरपर्दो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने आम नागरिकले मूल्याङ्कन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मैले चाहिँ तपाईँको पनि आकलन गरेँ र डिसाइड मात्रै चाहिँ मलाई झापाले गर्यो। झापाको जुन चाहिँ तेज छ त्यो तेजले गर्दा के भयो त भन्दाखेरि आज मुलुकभर 2/3 बहुमत लिएर नयाँ नेपालमा चाहिँ प्रस्थान गरेको छ अहिले वर्तमान नतिजा।
अब तपाईँले झापाको चुनाव अगाडि पनि जुन प्रक्षेपण गर्नुभएको थियो, चुनाव पछाडि पनि त्यही हुन आयो। अब केपी ओली भन्दा बित्तिकै यो मुलुकको पटक पटक प्रधानमन्त्री भएका माधव नेपाल, झलनाथ, भीम रावल, अब उनको विरोध गर्नेहरूलाई पार्टी छोडेरै अर्को पार्टीमा जान बाध्य पारेका, केपी ओली बोल्यो कि जङ्गे बोल्यो जस्तो हुन्थ्यो नेकपा एमाले भित्र। नेपालमा पनि राष्ट्रवादी चट्टानी अडान अथवा राष्ट्रवादी व्यक्तित्व सारा चुच्चे नक्सादेखि लिएर सबै कुरा केपी ओलीसँगै जोडेर आउँथ्यो। झापामा विकास गरेको हिसाबले भन्यो भने त्यहाँका रोड, त्यहाँको त्यो भ्यू टावर, त्यहाँ केपी ओलीले जति गरे अहिलेसम्म, यो सबै कुराले केपी ओलीले चुनाव जित्छन् भन्ने एक पक्षको आकलन थियो। केपी ओलीले झापामा गरेका छन्, नगरेका होइनन्, झापाकै लागि गरेका छन्। बजेट पनि उनी प्रधानमन्त्री हुँदा सबैभन्दा बढी कि झापामा कि डडेलधुरामा, यस्ता कुराहरू हुँदा पनि अरू समग्र देशको हामी चर्चा गरौँला, झापालीले केपी ओलीलाई किन सबक सिकाए?
यस्तो
3-4 पटक त उनी प्रधानमन्त्री बनिसके मुलुकको,
भयो भने त 48 सालदेखि उनी कन्टिन्यू नै निर्वाचित हुँदै आए। एकपटक तपाईँको के त 64मा माओवादीले घरबाट निस्किनै दिएन, घरमा बन्दे एकदम बन्द गरेको हुँदा त्यसलाई हारे र त्यस पछाडि उनीले हार्ने पोजिसन आफैले निर्माण गरेका हुन्।
64मा हारे,
यो तपाईँले जुन भन्नुहुन्छ बाटोघाटो केही गरेका छैन, त्यो एकदम बेकार गलत हो।
होइन काम त गरे भन्छन् के, सिनको भाषा छैनन् उनले।
किन भन्दाखेरि त्यो झोलेले भनेर हुँदैन, त्यो साधारण कुराहरू जस्तो दमकबाट चिसापानी जाने बाटो
एक पक्षीय कुरा नगरौँ न तपाईँ जस्तो पत्रकार। ती झापाका ती बिर्तामोडदेखि लिएर गौरीगञ्ज जाने ती बाटो पिच रोड, होइन झापा जिल्ला त उनी समग्रमा झापाकै होइन नि त।
बिर्तामोड उनको क्षेत्र पनि पर्दैन र बिर्तामोड झापाको भए पनि उनीले आफ्नो क्षेत्रदेखि बाहिर जानै सकेनन्। उनीले चाहिँ उनको क्षेत्रमा गरेको भने भ्यू टावर, उनको क्षेत्रमा गरेको भने सानातिना चाहिँ गोरेटा बाटोलाई अलिकति विस्तार गर्ने र अनि त्यस पछाडि सुकुम्बासीलाई चाहिँ धनी पूजा दिन्छु भनेर आश्वासन दिने। अब तपाईँको के त हुलाकी मार्ग, राजमार्ग इन्डियाले निर्माण गरेको हो, हेर्नुहोस् है। स्थानीय बाटाहरू स्थानीय नगरपालिकाहरूले चाहिँ तपाईँको तयारी गरेको अवस्था छ। भने खड्गप्रसाद ओलीले चाहिँ झापालाई गरे के त भन्दा झोले पाले, झोले मोटाए, उनको चाहिँ मलाई डनहरू तपाईँको सक्रिय, तपाईँको के त भन्दाखेरि त्यसैले गर्दा म के देख्छु भन्दा खड्गप्रसाद ओलीले अहिलेसम्म गरेको व्यवहार हेरेर नै नागरिकले प्रश्न गरेका हुन्छ। त्यहाँ मतदाताहरूले के भने खड्गप्रसाद ओलीले, तपाईँले यो भ्यू टावर चाहिँ मलाई के त भन्दा राष्ट्रिय कल कारखाना बेचेर भ्यू टावर चाहिँ अरब अरबमा चाहिँ उ गर्नुभयो, यसको उपादेयता के? आज रेमिटेन्सबाट चाहिँ हाम्रा छोरा नातिहरू तपाईँको के त भने अहिले भोट हालेर विदेश जानुपर्ने परिस्थिति तयार गर्नुभएको छ। यो गर्ने को? सुकुम्बासी। हामी सुकुम्बासीलाई धनी पूजा दिन्छु, जहिले पनि चुनावमा धनी पूजा दिन्छु भन्नुहुन्छ, कहिले दिनु भएन। यो तपाईँले यसको चाहिँ मतलब के त भन्दा जवाबदेही हुनु पर्छ पर्दैन। तपाईँले चाहिँ मलाई के त भन्दाखेरि यहाँ हाम्रो समस्त यो चाहिँ क्षेत्र नम्बर 5 मा विकास के गर्नुभयो त? एउटा ठाडो चाहिँ मलाई के त भने गौरीगञ्ज र चाहिँ तपाईँको उसको राजमार्गमा अलिकति विस्तार, गौराजाको राजमार्गलाई अलिक विस्तार गर्नु, विकल्पहरू के गर्नु सक्नु? यस्ता प्रश्नहरू। अब चिसापानी रवि निस्किने बाटोलाई चाहिँ तपाईँले क्लियर गर्न सक्नु भएको छैन। अब तपाईँको के त भन्दाखेरि माङ्जाबुङ उतापट्टि जाने बाटोहरू क्लियर गर्न सक्नु भएको छैन। अब तपाईँले चाहिँ समग्र मुलुकलाई चाहिँ उत्तर र दक्षिण हाम्रा चाहिँ पडोसी छिमेकी देशहरूको पञ्चशीलका आधारमा चाहिँ तपाईँको आफ्नो सम्बन्ध कायम गर्न सक्नु भएको छैन। घरि चुचे देखाउनुहुन्छ, घरि के देखाउनुहुन्छ र चाहिँ मलाई उता पनि अन्तर्विरोध गराउँछ, उता पनि अन्तर्विरोध गराउँछ। घरि चाहिँ मलाई तपाईँको के त भन्दाखेरि भिक्टी परेडमा उभिनुहुन्छ र जापानलाई चिड्याउनुहुन्छ, कहिले अमेरिकालाई चाहिँ चिडाउनुहुन्छ, कहिले चाहिँ इन्डियालाई चिडाउनुहुन्छ। त्यसो हुँदा तपाईँको वैदेशिक नीति पनि फेल, तपाईँको जनतालाई दिने डेलिभर पनि फेल, र तपाईँ एउटा के त भने गुन्डा र आफ्ना आसेपासे पालेर मात्रै तपाईँ चाहिँ मनोबजी गर्ने मान्छे भन्ने प्रश्न राखे।
भनेपछि तिन चार पटक प्रधानमन्त्री हुँदा पनि केपी ओलीले झापा, त्यसमाथि पनि झापा 5 का लागि केही पनि गरेनन्।
गरे कुश, तर त्यो कुशले भएन धेरै आश्वासन बाँडिएको थियो नि त। त्यो आश्वासन के
तर गर्दै नगरेका बालेन झापा 5मा त गरेनन्। ससुराली झापा जिल्ला भन्ने सुन्यौँ हामीले, पूर्वतिर भन्ने सुन्यौँ,
होइन, उर्लाबाडी हो, झापा होइन, मोरङ हो,
मोरङ होइन। तर उनी काठमाडौँको मेयर थिए, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हिसाबले मत माग्न गए। उनले त झन् केही पनि गरेका छैनन् त्यहाँको लागि है, गर्लान् भविष्यमा। तर त्यही ठाउँमा जन्मेको झापामै कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको लागि, चाहे झापा आन्दोलन होस्, दुःख कष्ट गरेर 14 वर्ष जेल जीवन बिताएका केपी ओली भ्रष्टाचार गरे होलान्, देश बर्बाद पारे होलान्, तर केपी ओलीले हिजो केही न केही त गरेका छन् नि, केही नगरे पनि केही त गरे हो नि।
होइन, त्यो यस्तो
तर गर्दै नगरेका बालेन शाहलाई जसरी झापाका जनताले विश्वास गरेर केपी ओलीलाई ठहरै पारे नि, पानी पनि भन्न नपाउने गरी, यो किन भयो भने के
होइन, यस्तो नि त। राजा महेन्द्रले पञ्चायत स्थापना गरेर 36वटा उद्योग स्थापना गरेर हरेक कुना कुना स्कुल, कुना कुना चाहिँ हुलाक बाटो, तपाईँको के त भन्दाखेरि तपाईँको गाउँ पञ्चायत विकासका पूर्वाधारहरू निर्माण गरेका राजा महेन्द्रले स्थापना गरेको पञ्चायत त फ्याँके भने अनि अब चाहिँ खड्गप्रसाद ओलीले फ्याँक्नु कुन ठुलो कुरो हो र? के त भने हामी कोरली गाई हुन्छ, कोरली यो भन्छौँ, पहिला त्यो भन्छौँ, खुसी हुन्छौँ। अब बुढो भएपछि छेरपाटी लान थालेपछि गाईलाई पनि त हामीले चाहिँ म्या खोजेर चाहिँ तपाईँको बेच्छौँ नि। त्यस्तै के त भने मानिसको यो उनी प्राकृतिक नै मिति पुगेको।
भने ओलीको मिति पुगिसकेको थियो।
ओलीले गरेका कुकृत्यहरू जति उनले दिएका चाहिँ लाभ के त भन्दा विकासका नाराहरू थिए, जति आश्वासन थिए, त्यसको 10 गुणा चाहिँ मतलब उनका खराबी पक्षहरू देखिए। त्यसैले गर्दा आउँदै ओलीका निकटतम मान्छेहरू सबै भाग्दै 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 गए। ओली के त भन्दाखेरि उता इदी अमिन जस्ता भए, उनीसँग कोही विद्वतम भएको मान्छे नै नराख्ने। अब सूर्य थापा जस्तो मान्छे राख्ने होइन, हिजो अस्ति पनि नाच्दै थियो त्यो बेकारमा त्यो त्यस्तो नौटङ्की त्यो के खालको चाहिँ मान्छे, त्यस्ता त्यस्ता गिरोह राखेर अनि ऊ चाहिँ मतलब के त भन्दाखेरि भोगटे जस्ताहरू मान्छेहरू राखेर अब उनकै पार्टीमा उनीसँगै चरेका मान्छेहरू, ऊ हेर्नुहोस् त गोकुल बाँसकोटाले के भन्यो, ऊ पनि त उनीसँगै थियो। अब भीम रावल त चिच्याउँथे चिच्याउँथे, उता चाहिँ मतलब तपाईँको इभन तपाईँको सुभाष नेम्बाङको छोरो उसले धरि यो खड्गप्रसाद ओलीबाट केही काम हुँदैन भनेर चाहिँ मतलब तपाईँको सम्म भनेको अवस्था हो। भनेपछि उनका निकटतम मान्छेहरू, उनको सचिव भएर बसेको इन्द्र तपाईँको भण्डारी भन्ने मान्छे, ऊ आफै चाहिँ मलाई बायस खड्गप्रसाद ओली छ। भनेपछि के भने अलिकति दायाँ बायाँ भयो कि खड्गप्रसाद ओली
त्यहाँ झापाका पुराना कम्युनिस्टका नेताहरू, उनका समकालीन केपी ओलीका उमेरका मान्छेलाई पनि उनले बायस गर्दाखेरि यो स्थिति आएको हो।
होइन नि, उनको त गुरु भन्दा पनि हुन्छ राधाकृष्ण मैनाली, सिपी मैनाली। सिपी मैनालीले उनी महासचिव हुँदाखेरि उनी कार्यकर्ता मात्रै हुन्। वास्तवमा खड्गप्रसाद ओली 48 सालको टिकट पाउँदाखेरि पनि यिनी आरके र सिपीले के कारणले पाएका हुन् वास्तवमा मैले जान्दा है। किन भन्दाखेरि 47 सालको आन्दोलनमा रामबाबु प्रसाई खनुपर्दैको घरमा जब यिनीहरूलाई चाहिँ इन्ट्री दिए रामबाबु प्रसाईले, त्यस पछाडि झापामा चाहिँ एउटा ठुलो आवाज उठ्यो, रामबाबुले पनि गेट खोले मान्छे हत्यारालाई भन्ने आवाज उठ्यो।
धर्मप्रसाद काण्डमा चाहिँ मतलब खड्गप्रसाद ओली परेकै हुन् र इभन यो माले भन्ने चाहिँ तब्का परेकै हो। अब पछि गएर चाहिँ के त भन्दा मनमोहन अधिकारीको तपाईँको मार्क्सवाद मिलाएर एमाले भयो। एमाले बनाएपछि तपाईँको उनी अध्यक्ष भएका हुन् मनमोहन अधिकारी। त्योभन्दा पूर्व त माले नै थियो। मालेले अलिकति के त भन्दाखेरि त्यहाँ द्रोणप्रसाद आचार्य झापा जिल्लामा उनी आसामबाट आएका मान्छे हुन्, उनीसँग अलिकति के त भन्दा मालेको एउटा सङ्गठनलाई चाहिँ अलिकति प्रचुर मात्रामा अगाडि बढाएको हुँदा र पञ्चायत कालमा पनि राष्ट्रिय पञ्चायत सदस्य जितेर उनले केही कुछ गरेको हुँदाखेरि मालेको छत्रछाया झापामा धेरै दबदबा निकै बढेको अवस्था थियो। त्यो सङ्गठन पनि विस्तार भएको थियो र माले बढाएको भनेको शिक्षकहरूले हो। जति पनि झापा जिल्लाका शिक्षकहरू थिए अधिकांश शिक्षकहरू मालेका सदस्य थिए। त्यसैले गर्दा हुँदी सिपिआरके लगायत शिक्षक समूहको चाहिँ मतलब तपाईँको तबकाले मालेलाई चाहिँ एउटा के त भने मलजलको काम गर्यो र पछि गएर त्यसैलाई मिसा हत्या जे जस्तो भए पनि इतिहासलाई बिर्सौँ, अब के त भने पञ्चायत फक्नु छ, आन्दोलनमा जाउँ। त्यो हुँदाखेरि आन्दोलनमा जान एक्लै काङ्ग्रेसले मात्रै सक्दैन, मालेलाई पनि लिउँ भनेर त्यतिखेर चाहिँ मलाई के त भन्दा झापा जिल्ला कमिटीले पनि त्यही निर्णय गर्यो नेपाली काङ्ग्रेसको। र तपाईँको के त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको सक्रियतामा भयो के त भन्दाखेरि मालेलाई सँगै चाहिँ आन्दोलन गर्ने भनेर 47 सालमा तपाईँको 4 दिशामा 2 दिशा मालेलाई, 2 दिशा काङ्ग्रेसलाई भनेर झापा जिल्लामा 46 सालमा आन्दोलनको सूत्रपात गरेको हो।
46 सालमा
त्यो गर्दा आउँदै तपाईँको विद्यार्थीबाट भक्ति सिटौला र काङ्ग्रेसको तपाईँको के त भन्दाखेरि अर्का चाहिँ मलाई के त भने घिमिरे, जो चाहिँ मलाई त कवि घिमिरे, अर्का रामबाबु प्रसाई र अर्का चाहिँ वीरमणि ढकाल, यिनी भएर तपाईँको आन्दोलनको सुरु।
वास्तवमा झापा कम्युनिस्टको गढ हो, किल्ला हो।
अनि 28 सालले त्यही भन्छ, किन भन्दाखेरि चारु मजुमदारको पारिपट्टि नक्सलाइट काण्ड भयो, त्यसबाट प्रभावित भएर तपाईँको झापा जिल्ला मालेको गढै हो।
अनि यस्तो तरिकाले धुलिसात भएको पहिलोपटक हो, पाँचवटै क्षेत्र।
यो माले पछि तपाईँको मालेबाट एमाले भइसकेपछि यसरी धुली साफ भएको यसरी पहिलोपटक हो।
किनभने 48 सालमा पनि केपी ओलीले चुनाव जिते, आरकेले चुनाव जिते, सिपीले, होइन?
आरकेले, सिपीले सबैले जिते, देवी ओझाले सबैले जिते,
त्यो बेला काङ्ग्रेस जिरो थियो।
काङ्ग्रेस जिरो भयो।
अनि 51 सालमा चाहिँ उपनिर्वाचनमा कृष्ण सिटौलाले चुनाव
चक्रप्रसाद बास्तोलाले पनि चिने, जिते, 4 नम्बरमा
जिते 51, 56मा पनि चक्रले चुनाव जिते क्यारे, जिते होइन।
जिते।
त्यसपछि लगभग त्यहाँबाट विश्वप्रकाशले बडो गाह्रैले जिते, कृष्ण सिटौलाले चुनावै जित्न नसकेको ठाउँ हो झापा, होइन?
हो। उपनिर्वाचनमा कृष्णप्रसाद सिटौलालाई सबै काङ्ग्रेसी भएर चाहिँ तपाईँको लीला उदासीको चाहिँ मतलब उनलाई उम्मेदवारी दिएको थियो। त्यो चाहिँ मतलब त्यस बेला सारा तानतुन गरेर आफ्नै सरकार हुँदा जितेको।
होइन, अब मैले भन्न खोजेँ यो तरिकाले कम्युनिस्टहरूको शर्मनाक पराजय त झापामा भएको थिएन। यो कसको कारणले भयो? ओलीकै।
यो यसको प्रमुख कारण भनेको ओली हो।
भनेपछि झापाका जनता ओलीसँग यति धेरै क्रुद्ध थिए होइन।
यस्तो हो,
जब बालेनले त्यत्रो मत ल्याउँदा उनले
मालेको वास्तवमा मालेको संस्थापक महासचिव भनेका सिबी मैनाली हुन्, आरके मैनाली हुन्। र माले तपाईँको के त भने वास्तविक जन्माउने भने भरतमोहन अधिकारी हुन्। तिनीले चाहिँ मालेलाई चाहिँ गोडमेल गरेर ल्याएका हुन् र मालेका साधारण सदस्य मात्रै हुन् खड्गप्रसाद ओली। अब के गरे भन्दा खड्गप्रसाद ओलीले सिपीलाई पनि फ्याँके, आरकेलाई पनि फ्याँके। आरके त आफ्नै कारणले फ्याँकिए होइन, आफ्नै विचारले फ्याँकिएका हुन्। सिपी त फ्याँकिएका होइन नि, सिपी त विचार दिँदा फ्याँकिएका हुन् नि। उनले विचार दिँदाखेरि विचार लिन नसक्ने, अर्थात् तपाईँको पृथक जाने बेला विचारलाई अँगाल्न नसक्ने खड्गप्रसाद ओलीको ज्यादतीले नै सिपी बाहिर भागेका हुन् नि त, भाग्न बाध्य बनाइएको हो नि त। त्यस्तै देवी ओझालाई त्यसरी नै फ्याँकियो। त्यस्तै तपाईँको नरेश खरेल जस्तो चाहिँ जब कि ऊ चाहिँ 14 वर्ष जेल बसेका मान्छे हो नरेश खरेल, ती मान्छेलाई बाइपास गरियो।
अब नरेश खरेलहरू कहाँ छन्? आज मोहनचन्द्र अधिकारीको अवस्था के छ?
मोहनचन्द्र अधिकारी यो चाहिँ म भनेको खत्तम छ भनेर भन्छ। मोहनचन्द्र अधिकारीले यो वास्तवमा तपाईँको झापा जिल्लाको नेतृत्व गरेको। अब
भनेपछि यी व्यक्तिहरूको केपी ओलीलाई श्राप लाग्यो।
श्राप लागेको एक। अर्को कुरो के भने यी मान्छे ढन्टुवारे हुन् खड्गप्रसाद ओली। किन ढन्टुवारे भने कुरा एउटा गर्ने काम अर्को गर्ने। उनीहरूले गुन्डा र तपाईँको के त भने पेरिफेरीका मान्छेलाई राखेर यी इदी अमिन हुन्, तानाशाह हुन्। यिनको
भने एउटा तानाशाह, एउटा अहङ्कार र एउटा निरङ्कुश ढल्या हो, झापाले त्यो सन्देश दिया हो।
निरङ्कुश ढलेको यथार्थमा। किन झापा भने धेरै सचेत जिल्ला हो, त्यहाँ वस्तुगत रूपमा चाहिँ मूल्याङ्कन हुन्छ। त्यसैले गर्दा आउँदै तपाईँको के त भने झापाली जनताले यसरी निर्णय गरे। राप्रपामा भोट जाने थियो, हेर्नुहोस् राप्रपाले तपाईँको धेरै भोट ल्याउनु, तर राप्रपामा किन गएन भन्नुहुन्छ भने राजाबाट चाहिँ के त भने अपिल आयो।
किन राप्रपामा किन गयो जुन अपिल आएको थियो?
हेर्नुहोस् यो चाहिँ अवैध सरकार पनि भयो एक, अर्को कुरो के त भने गोलमेच गरेर सबै दल बसेर त्यसको चाहिँ निचोड, तार्किक निचोडमा पुगेर निष्कर्षमा पुगेर मात्रै निर्वाचन गरौँ। अहिले एकपक्षीय निर्वाचन गराएर यसबाट निचोड आउँदैन र यो चुनाव बहिष्कार गरौँ भनेर चाहिँ राजाबाट तपाईँको सन्देश आयो। राजाको सन्देशलाई लत्याएर के भने पृथ्वी पथ पनि भन्ने, राजा पनि चाहिँ चाहिन्छ भन्ने, हिन्दू धर्म पनि चाहिन्छ भन्ने। अब तपाईँको के त भन्दाखेरि चुनाव चाहिँ गराउने, कसरी गराउने भन्दा शङ्कराचार्य जति पनि चाहिँ मलाई के त भने पीठाधीशहरू राखेर उनीहरूलाई चाहिँ के त भने हिन्दूहरू हो भने यसमा हाल भनेर धार्मिक रूप दिएर चाहिँ मलाई चुनावमा भाग लिने भनेर यिनीहरू जब गए त्यस पछाडि जनताले के आकलन गरे भने अब यी पनि रङ्गिएका स्याल हुन्, नरङ्गिएका आफ्ना कुरालाई सठिक लाइनमा लिएर हिँड्ने नयाँ चाहिँ मलाई जेनेरेसन अर्थात् जेनजी पुस्तालाई अब हामी जिम्मा दिउँ। किनभने हामीले जति पनि सर्वस्व जिम्मा दिनुपर्छ त जेनजीलाई दिनुपर्छ, नाति पुस्तालाई, छोरा पुस्तालाई। अब यी पुस्ताबाट हामी विचलन हुँदैन, यी पुस्तालाई नै दिनुपर्छ भनेर झापाले निर्णय गरेर कडाकुडुकै चाहिँ तपाईँको माले पार्टीका सदस्य सदस्य सबै त्यागेर यो पटकको मत काङ्ग्रेसले पनि दिइदियो, एमाले पनि दिइदियो, झोले झुन्डेदेखि बाइक सबै भोट दियो। यो झापामा मात्रै भएको छैन त्यो।
अरू म कुरा गर्छु। अब केपी ओलीको राजनीति फेरि उठ्न सक्ने सम्भावना, 64 सालमा माओवादीसँग हारेका केपीले 70 सालमा त फेरि चुनाव जिते, चुनाव मात्रै जितेनन्, एमालेको अध्यक्ष भए, फलिफाप भयो क्या त्यो हार, एमालेको अध्यक्ष भए, त्यति मात्रै भएनन्, पटक पटक प्रधानमन्त्री भए, अहिलेसम्म शक्तिशाली एमालेको अध्यक्ष भएर बसे। अब यो केपी ओलीको ढलेको राजनीति फेरि उठ्न सक्छ कि सक्दैन?
यस्तो छ नि कुरा, यो के भन्दा जेनजी पुस्ताले किन आन्दोलन गर्यो भन्दा कुशासन भयो, भ्रष्टाचार भयो, राहत भएन, युवा युवतीलाई चाहिँ मलाई के त भने रोजगार भएन, पलायनवादी चाहिँ मलाई नीति लिएर के त भन्दा रेमिटेन्सबाट देश चलाउने र नेपालमा चाहिँ के त भन्दा यी बुढा पुस्ताले नाटक गरेर, नाटक मञ्चन गरेर दुनियाँभरका कुराहरू गरेर तपाईँको खाने मात्रै यसले देश चल्दैन। र यो कांग्रेस एमाले माओवादीलाई भोट दिनु भनेको कुशासन भ्रष्टाचारलाई मलजल गर्नु हो र यसबाट चाहिँ के त भन्दा पछाडि सर्नु, अर्थात् यसलाई चाहिँ मलाई लत्याउनु के त भन्दा जेनजी पुस्ताले नि अगुवा गरेर नेतृत्व गर्नुपर्छ र यो भ्रष्टाचार र चाहिँ कुशासनलाई तोड्नको लागि अब हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा भएको आन्दोलनलाई कुचल्ने काम 23 गते भदौमा भयो। 23 गते जुन केटाकेटी मारियो जेनजी पुस्तालाई, त्यस पछाडि 24 गते आयो। 24 गतेमा चाहिँ नरसंहार भयो। त्यो चाहिँ मलाई के त भन्दा त्यसलाई इगो लिने काम खड्गप्रसाद ओलीले गरे। 23 गतेको घटनालाई सरी भन्न सकेनन्। यसको मतलब के त भन्दा यिनी मान्छे भनेको त्यहीँबाट क्लियर भयो कि यी मान्छे भनेको इदी अमिन रहेछन्। किनभने गल्ती आफ्नो जिम्मेवारी एउटा घरको मुली भएपछि त जिम्मेवारी वहन गर्न जान्नुपर्छ नि।
अब यिनको राजनीति उठ्ने सम्भावना,
मोटामोटी यिनको राजनीति अब उठ्नु भनेको कुशासन भ्रष्टाचारलाई मलजल गर्नु हो, त्यसलाई अनुमोदन गर्नु हो। अब नेपाली जनताले अनुमोदन गर्छन् मलाई लाग्दैन। शेरबहादुर देउवालाई पनि अनुमोदन गर्दैनन् र खड्गप्रसाद ओलीलाई पनि गर्दैन। अब यिनीहरूको राजनीति भनेको अब समाप्त भयो।
तर प्रचण्डलाई त गरे नि, हेर्नुहोस् त यिनीहरू समकालीन हुन्।
यस्तो छ, प्रचण्डलाई तपाईँको प्रचण्ड जस्तो डाइनामिक छैन नि त, उनी सरी भन्न पनि सक्छन्। उनले गरेको गल्ती मैले 5000 मारेँ भन भने त मलाई जिम्मा देऊ न 5000, 17,000 त तिमीहरूले भनौ ल, अरू तिमीहरू ल्याऊ। यसरी डाइनामिक चाहिँ तरिकाले उनी पर्छ
अब डाइनामिक त डाइनामिक, प्रचण्ड बाचुन्जेल उथल पुथल भइरहन्छ भन्ने पनि उनै हुन्। अब उनले यति बेला चाहिँ उनले पनि हारेकै छन्, उनले जिते पनि उनको पार्टीले चुनाव हारेकै छ। 20-22 वटा कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउँदा पनि प्रचण्डको हालत देखेका छौँ। रुकुमबाट चुनाव जितिसकेपछि प्रचण्डले भने रासोपाको नि नेता मै हुँ, सङ्ख्याले केही नाप्दैन, मै हो यिनीहरूले चलाउने पनि भनेपछि फेरि प्रचण्डले केही अर्को उथल पुथल गर्छन्।
होइन,
यो 15-20 सांसदको सङ्ख्याले त्यो म्याजिक नम्बर पनि हिजो 32 सिट जस्तो नहोला, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई सहित त्यहाँ पुगेका छन्, न कोहीले ढाल्न सक्छ न कोहीले केही गर्न सक्छ।
केही गर्दैन।
प्रचण्डले भन्न खोजेको चाहिँ के हो त्यो?
होइन, प्रचण्डले भन्न खोजेको के भने ज्येष्ठताको क्रममा अब यो
उनीभन्दा जेठो त अर्जुन नरसिंह केसी त्यहाँ छन् त, समानुपातिकबाट आउने काङ्ग्रेसको एक नम्बरमै छन्।
जेन्जी पुस्ताबाट चाहिँ जेन्जी पुस्तालाई हेर्दा हुँदी अब निर्वाचित हिसाब किताबमा त उनी देखिए नि त। निर्वाचित हिसाब किताबमा जेन्जी पुस्ताको अगुवा अर्थात् सिनियर ज्येष्ठ नागरिक उनी भएको हुँदा पहिलो नम्बरमा उनीलाई कुर्सीमा बस्न
तर उनका बोली अर्थपूर्ण हुन्छन् क्या, यहाँ लाखौँ मान्छे आएर सिंहदरबार घेर्छन्, संसद भवन घेर्छन् भन्दा भन्दै आए, बङ्गलादेश जस्तो हुन्छ भन्दा भन्दै आए।
होइन, बङ्गलादेश जस्तो पछि रिजल्ट पनि निकाल्छौँ भन्थे नि त यिनीहरू, तर अब नेपाली जनताले त त्यो अस्वीकार गरे नि।
तर प्रचण्डको त्यो सन्देश चाहिँ अर्थपूर्ण छ है, रासपाको नेता पनि मै हुँ भन्ने कुरा छ नि।
त्यो गलत छ, किन भन्दा अब रासपाले तपाईँको प्रचण्डलाई स्वीकार्न सक्दैन। उनीले गरेका कुकृत्यहरू अहिलेसम्म, उनीले गरेको रङ्गमञ्च ढाँचा र मुलुकलाई यो बर्बादीको अवस्थामा पुर्याएको, यो सब कुरालाई मध्यनजर गरेर अब जेन्जी पुस्ता, यो पुस्ताले पनि तपाईँको त्यसरी गयो भनेदेखि त देश विग्रहमा जान्छ र फेरि जेन्जीहरू चाहिँ तपाईँको के त भने भोट माग्न जाने, राष्ट्रिय स्वतन्त्र पार्टी भोट माग्न जाने अवस्था हुँदैन। किन प्रत्येक ठाउँमा जाँदा हुँदी उनीहरूले आफूले कबुल गरेका छन्, बाचा गरेका छन्, बाचा पत्रमा देखिए पनि प्रष्ट जनतालाई अथवा नागरिकलाई भनेका छन्। अधिकांश ठाउँमा उनीहरूले भनेका कुराहरू पुरा गर्छन्, मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि भोलिको बाटो उनीहरूको छ, तर बुढा पुस्ताको भोलिको बाटो छैन, ढाँट्नु र खानु मात्रै छ। ढाँट्नु र खाने पुस्तालाई अब जनताले स्वीकार्दैन।
अब एकचोटि झापाकै कुरा गरौँ। बालेनलाई यति धेरै विश्वास गरे, उमेरको हिसाबले बालेन 37, 38 वर्ष, 35 वर्षका, केपी ओली उनीभन्दा डबल वर्षभन्दा बढी छन्, होइन?
35 केपी त 75 का हो।
अनि अर्को कुरा बालेनलाई मात्र होइन, झापा क्षेत्र नम्बर 5 पाँचवटै क्षेत्र चाहिँ घन्टीमय भयो। यति धेरै विश्वास झापालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमाथि बालेन शाहलाई के का आधारमा के कारणले गरे?
यस्तो गरे के त भन्दा यो रुख पनि हेरे, सूर्य पनि हेरे, हलो पनि हेरे र कम्युनिस्टको चाहिँ मलाई के त भन्दा हाँसी हतौडा पनि हेरे। यो सबै उपभोग गर्दा के भयो त भन्दा हन्डर खानु, तपाईँको नेपाली जनताको रोदन, योदेखि विकल्प रिजल्ट पाएन। नपाएपछि के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले सदनमा उठेर भनेका थिए, हजुर बहुमत हाम्रो चाहिँ सङ्ख्या पुगेन, सङ्ख्या पुगेन हामी तपाईँहरूलाई एक एक गरेर नङ्ग्याउनेछौँ। रासपाका हरेक चाहिँ मलाई सदनका कुराहरू, हरेक सांसदका कुराहरू तपाईँको जनताका कानमा गुन्जिरहेको अवस्था हो। र यिनीहरूले चाहिँ के त भन्दा ती सबै कुरालाई म तपाईँको एनालाइसिस गरेर अब निकास छ भने जेन्जी पुस्ताको नेतृत्व गर्ने सहमत रहेछ। अब कति सटिक छ यसमा कुरा। तपाईँको 76 जनाको रगतमा टेकेर म प्रधानमन्त्री हुन्न भन्ने बालेन शाह म निर्वाचनबाट जनताबाटै अनुमोदित भएर आउँछु भनेर त्यतिखेर बोलेको कुरा र जसले तपाईँको जेन्जीलाई मारेको छ त्यसैको क्षेत्रबाट उठेर आउँछु। खड्गप्रसाद ओलीले चाहिँ तपाईँको मैले चाहिँ सरी भन्न नसकेको अवस्था, 76 नागरिकलाई बालबालिकालाई मारेको त्यही ठाउँबाट म निर्वाचित भएर आउँछु भनेर बालेन शाहले कबुल गरेको कुरा अहिले ठ्याक्क त्यही नै हुन गयो र त्यो नेपाली नागरिकको कानमा अर्थात् मथिङ्गलमा घुमेको विषय थियो। र जेन्जी पुस्ताको लक्ष्य के त भन्दा नयाँ नेपालको परिकल्पना, युग अनुसार देशलाई चाहिँ हिँडाउने परिकल्पना। यो काम पुराना पुस्ताबाट बुढा पुस्ताबाट हुँदैन भन्ने कुराको ठम्याइ जेन्जी पुस्ताले गरेको हो र जेन्जी पुस्ता नै यो देशको चाहिँ एउटा निकास हो भन्ने कुरा आम नागरिकको एउटा जनमत हो।
अब देशैभरि यो हावा एकैपटक कसरी बग्यो त हेर्नु त।
यस्तो भयो।
मधेसमा 32 सिटमा 31 सिट रासपाले जितेको छ, एक सिट मात्रै नेपाली कम्युनिस्ट पार्टीले जितेको छ, होइन? नेपाली काङ्ग्रेसका विशेष महाधिवेशनबाट आएका सभापति गगन थापा, जसले काङ्ग्रेस बदल्यो अब देश बदल्छौँ भनेर आएका थिए, उनी शर्मनाक पराजय बेहोरेका छन् सर्लाहीबाट, सर्लाहीमा चुनाव लड्न गएका थिए। माधव नेपालको नाम निशान रहेन। त्यही तपाईँको झापामा राजेन्द्र लिङ्गदेनको नाम निशान रहेन। केपी ओलीसँग त आक्रोश थियो होला, राजेन्द्र लिङ्गदेन त त्यहीँबाट चुनाव जितेर।
होइन, उनीले राजाको नारा लिए तर राजाको सन्देशलाई चाहिँ लत्याएन।
अनि काङ्ग्रेसमा काङ्ग्रेस बदल्यो देश बदल्छौँ भन्ने गगन थापाहरू देख्नुभयो, प्रचण्डको हालत देख्नुभयो। यिनीहरूको हालत यति धेरै रक्षात्मक अवस्थामा र तपाईँहरू नै हो यो संविधानले निकास दिँदैन, यो संविधानमा बहुमत आउँदैन, यो संविधान फ्याँक्नुपर्छ, गणतन्त्र फ्याँक्नुपर्छ, राष्ट्र संस्था र हिन्दू राष्ट्र कायम गर्नुपर्छ, यो देशको समस्या भनेको 72को संविधान हो भन्नुहुन्थ्यो। तपाईँहरूलाई हामीलाई सबैलाई चकमा खुवाउने गरी बहुमत होइन दुई तिहाई नै ल्याउन रासोपा सफल भयो।
हामीले भनेको
यस्ता नेताले किन हारे? चर्चित नेताहरूले हारे, यो किन भयो? अहिले नामै नसुनेका रासोपाका उम्मेदवारले जितेका छन्।
होइन, यस्तो यहाँ उम्मेदवार हेरिएन,
त्यो तराईमा निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएछ, तर उम्मेदवार को छ थाहा छैन, झ्याप झ्याप घन्टीमा भोट हालेछ। यो किन भयो भने के?
यस्तो भन्थ्यो। यो के भन्दाखेरि यिनीहरूको अरू चुनाव चिन्हको मतलबै रहेन र उम्मेदवारको मतलब पनि भएन। मतलब के भयो भन्दा मात्र घन्टी, घन्टीमय भयो। अब बहुमत नदिँदाखेरि के हुने रहेछ भन्दा यो संविधान फ्याँक्न पनि कसैले सकेन, यो संविधानको आलोचना गर्दा पनि कुटाइ मात्रै खाने, युवा जेन्जीलाई पठाए जेन्जीलाई नि मार्छन्, युवा पठाए युवालाई नि मार्छन्, बुढापाकालाई पठाए बुढापाकालाई आन्दोलन गर्दा मार्छन्। आन्दोलनको आन्दोलन छ के त भन्दा जहिल्यै पनि एउटा पार्टीको व्यक्ति भएर हिँड्दाखेरि अथवा एउटा पार्टीले मलजल गर्दा हुने त तपाईँको द्वन्द्व हुने भयो। त्यसो हुँदाखेरि एउटै पार्टीलाई मत दिएर जाने, पृथक भएर नजाने भन्ने एउटा जनमत तयार भयो।
होइन, सल्लाह गरे जस्तो भयो क्या देशैभरि? कसरी भयो त? नेपालभरि कसरी भयो यो?
मात्र के भयो भन्दा तपाईँको हनुमानगिरी गर्ने अथवा पार्टीका झोलेदेखि बाइक कडाकुडुक तपाईँको के त भन्दाखेरि अब बहुमत दिएर एउटै पार्टीमा जाने, बहुमत त्यसैले गरोस्, एउटा निकास त्यहीँबाट कि निस्किन्छ कि चाहिँ निस्किँदैन।
त्यसकारण यस्तो भयो।
त्यस कारणले गर्दा उनीहरूले के भने अन्तर्मत पनि
ठुल्ठुला हेभी वेट भनेका नेताहरूले हेर्नु त कांग्रेस बदल्ने गगन थापा आफै बर्बाद भए।
यस्तो भन्दा यिनीहरूमा सैद्धान्तिक राजनीति भएन। यिनीहरू के त भन्दा सिद्धान्तको नारा दिने र झुटा आश्वासन दिएर माल लिने, अर्थात् काठमाडौँमा महल बनाउने, विदेशमा छोराछोरी पठाउने अनि आफू चयन गर्ने, मुलुक लुट्ने मात्रै काम गरे नि त। सिद्धान्त सैद्धान्तिक राजनीति गरेनन्। यो कुरो चाहिँ जनताले देखेपछि के त भन्दा अब यो संविधानलाई फ्याँक्न पनि सकेन, हिजो निर्माण भइगयो, हिजो बनिगयो। अब के त भन्दा एउटालाई बहुमत दियो, एउटालाई बहुमत दिएपछि, एउटा पार्टीलाई बहुमत दिएपछि तपाईँको त्यसले जे गर्छ। अब कांग्रेस एमाले माओवादीबाट त यी त डस्टबिनमा फ्याँकेका, जेन्जी पुस्ताले डस्टबिनमा फ्याँकेका भए, यिनीहरूबाट त आशा हरायो। अब जाने मतलब के त भने जुन पुस्ताले
सर, यस्तै आशा 48 सालमा बौद्ध लाउँदा काङ्ग्रेसबाट जनतालाई थियो, यस्तै आशा 51मा ठुलो पार्टी बनेको एमालेबाट थियो, यस्तै आशा 64मा 10 वर्ष बन्दुक बोकेर आएका बाबुराम र प्रचण्ड आउँदाखेरि देश त काया पलट भइन्छ भनेर त्यो बेला ओली देउबा यी कांग्रेस एमालेहरू रक्षात्मक अवस्थामा पुगिसकेका थिए, अब यी उठ्दैनन् भन्ने अवस्था थियो। अनि यति छिटो विश्वास गर्न सकिन्छ?
यस्तो छ नि त,
ठ्याक्कै अहिले त्यति बेलाका प्रचण्ड र बाबुराम जस्तै, यद्यपि यिनीहरूले हतियार बोकेका थिए, मान्छे मारेका थिए, युद्ध गरेका थिए, 10 वर्ष द्वन्द्वमा लगाएका थिए देशलाई, अहिले रवि र बालेनको अवस्था ठ्याक्कै त्यति बेलाका प्रचण्ड र बाबुरामको जस्तो छ।
होइन, त्यस्तो छैन।
आशा त यस्तै थियो नि मान्छेमा।
किन छैन भन्न हामीले त्यसरी मूल्याङ्कन गर्नु हुँदैन। त्यो हामीलाई झुटा आश्वासन उनीहरूले दिएका थिए, तर यो चुनावमा दुईटा मात्रै ऊ आयो। हामी तपाईँको भने सिङ्गापुर खोज्ने होइन, सिङ्गापुर यहीँ छ। हामीले के त भन्दा शिक्षा नीति, स्वास्थ्य नीतिमा फेरबदल गर्नुपर्छ। यहाँ हामीलाई चाहिँ मतलब के त भन्दा उद्योगहरू स्थापना गर्नुपर्छ। सिङ्गापुर यहीँ छ। अब हामीले चाहिँ मतलब के त भन्दाखेरि पहिचानसँग अगाडि बढ्नुपर्छ, नेपाल यहीँ छ। मात्र यही नारामा मात्रै सीमित भयो, आश्वासन त्यहाँभन्दा माथि भएन। अर्थात् बालेन शाहको जुन के अनुमोदन मतलब काठमाडौँ नगरपालिका महानगरले चाहिँ मतलब दिएर काठमाडौँ महानगरको मेयर भएपछि काठमाडौँमा गरेको क्रियाकलाप र उनको चाहिँ बायोडाटा, उनको हिस्ट्री, जस्तो हिजो मात्रै रिपोर्ट आयो, उनी पढेका रहेछन् चाहिँ मतलब बेङ्गलोरमा। उनका प्राध्यापकहरूले चाहिँ के भने भन्दा सबभन्दा झेन्दार, बोलीको दम भएको अनुशासित व्यक्ति बालेन शाह जो नेपालको प्रधानमन्त्री हुँदैछ, उसलाई हामी धन्यवाद दिन्छौँ भनेर उनका प्राध्यापक 3-4 जनाले भनेका छन्। र अब के त भन्दा उनको व्यवहारले पनि त्यस्तै देखाएको हुँदा, व्यवहार र बोली उनको तालमेल मिलेको हुँदाखेरि नेपाली जनताले मतदान गर्न विश्वास चाहिँ मलाई दिने वातावरण तयार भएको। र यिनीहरूले त के भने झुटो आश्वासन दिएर त्यो आश्वासन नपुर्याएको हुँदा यो बुढा पुस्ता भनेको यो काम नदिने पुस्ता हो भनेर यिनीहरूका कारणले गर्दा बुढा पुस्ता आज चाहिँ दागी लागेको अवस्था छ। र म के देख्छु भन्नुहुन्छ भन्दा यो पुस्ताले अथवा बालेन शाहको नेतृत्वले मलाई लाग्छ यो मुलुकमा अब त दुई तिहाई बहुमतको सरकार, अब पहिले सरकार गठन हुने बित्तिकै भ्रष्टाचार निर्मूल गर्नको लागि एउटा कुछ न कुछ खड्गप्रसाद ओली लगायतको टिमलाई त चाहिँ मलाई 468 जना जुन मारेको जेन्जीहरूलाई मारेको चाहिँ अभियोग यिनीहरू जेलमा जान्छन्। अब प्रतिवेदनले नि भनेको छ, उनीलाई चाहिँ कार्की आएको प्रतिवेदनले नि उनीलाई चाहिँ मलाई के त भन्दाखेरि भ्रष्टाचारको विषयमा जेलमा हाल्ने भनेर किटानी साथ चाहिँ मलाई भनेकै छ। भनेपछि के त भन्दाखेरि अब त्यस्तै 46 सालदेखि यताका जति पनि भ्रष्टाचारका इस्युहरू छन् क्रमशः यसलाई चाहिँ कोटिने नै अवस्था
अब यो कुरा गर्नुभन्दा अगाडि जस्तो केपीले चुनाव हारे, अब एमाले भित्रै केपीका विश्वासपात्र मानिएका महाधिवेशन त भर्खरै भयो, मङ्सिरको लास्टमा भएको त हो यिनीहरूको महाधिवेशन।
अरे
अब विष्णु पौडेल आफू पनि उपाध्यक्ष थिए, चुनाव हारे, केपी ओलीलाई अध्यक्षबाट हटाउन अभियान सुरु गरे भन्ने कुरा आइरहेछ। अब यो बिस्तारै बिस्तारै भुसको आगो सल्किँदै गएको छ, एमाले भित्र नेतृत्व परिवर्तन गर्ने कुरो आइरहेछ। हिजो प्रधानमन्त्रीबाट जेनजीले हटाए, झापालीले चुनावबाट हटाए, अब त्यही भित्रका उनका विश्वासपात्रहरूले अध्यक्षबाट हटाए भने केपी ओलीको अवस्था के हुन्छ?
होइन, त्यो त नहटी हुँदैन नैतिकताको हिसाब किताब।
होइन, यिनको त अनि सबै सकियो त, सर्वस्व गए।
अनि सर्वनाश हो नि त, उनले गर्न खोजेकै सर्वनाश हो नि त। मुलुकको सर्वनाश हेर्न चाहनेले आफ्नो सर्वनाश हुन्छ भन्ने बुझ्नु पर्दैन। उनीहरूले त यो मुलुकको सर्वनाश हेरेका थिए नि।
अनि चुनाव अगाडि ओलीले जिताएर नल्याए भए हुन्थ्यो नि, यस्तो थाहा पाउनु पर्थ्यो, बुझ्नु पर्थ्यो, दूरदर्शी हुनु पर्थ्यो। ओलीका कारण देश बर्बाद भएको छ, जेनजी आन्दोलन भएको छ, तिनै ओलीलाई जिताएर ल्याउने अनि आज चुनाव हारेपछि रोइलो गरेर हुन्छ?
होइन होइन, हिजो गर्ने कुरा त त्यो त गिरुवाले उनी त गिरुवाभित्र बाँचेका मान्छे हो नि त। 3100 3200को चाहिँ मतलब गिरुवाभित्र रमाएका मान्छे, त्यो गिरुवा पालित पोषित गिरुवा हो उनको त्यो चाहिँ गिरुवा। 3100 3200 गिरुवाबाट उनी चाहिँ महाधिवेशन प्रतिनिधि भएर तपाईँको अध्यक्ष भएका हुन्। अब त्यो पालित पोषित गिरुवाबाट तपाईँको के त भन्दा उनी अध्यक्ष भएका हुन्। अब अहिले आठको पाठ छन्। वास्तवमा नैतिक भएको मान्छे हो भने चुनाव हारेपछि तपाईँको पार्टीबाट राजीनामा दिनुपर्छ। किन भन्दा म असक्षम नेतृत्व मैले नागरिकले मलाई ठहर गरेको हुँदा अब पार्टीको अध्यक्ष भएर बस्नु उपयुक्त हुँदैन भनेर उनीहरूले राजीनामा दिनुपर्छ। अब काङ्ग्रेसको गगनले पनि दिनुपर्ने हो वास्तवमा है।
गगनले त दिन्छु भनेर प्रस्ताव राखे विश्वप्रकाशसँग भन्ने हो, यो स्टन्ट मात्रै होला कि दिन खोज्या होलान् कि?
होइन, दिने मान्छेले त्यो चाहिँ मलाई राखे अरे भनेर त्यसरी हुँदैन, राख्नुपर्छ नि प्रश्न।
तर गगन थापा आएरै काङ्ग्रेसको सर्ती सिट भयो, शेरबहादुर देउबाकै नेतृत्वमा गएको भए त माटोको मुनि भने त्यो हाम्रो हर्क साम्पाङ भन्दा नि मुनि हुन्थ्यो, अहिले त घन्टी मुनि भए। यति पनि जोगाए गगन थापाले। 10 वर्षसम्म शेरबहादुर देउबाले बर्बाद बनाएको, कम्युनिस्टकरण गरेको, भ्रष्टीकरण गरेको काङ्ग्रेसमा गगनले नेतृत्व फेरेकै कारण यति जोगिया हो भन्छन्, के हो खास?
त्यो चाहिँ अलिकति त्यसमा चाहिँ दम छ। किन भन्दा काङ्ग्रेस शेरबहादुरकै हातमा थियो र गगनले यत्रो हिम्मत गरेको थियो भने यो 17 सिट आउने थिएन, यो त कन्फर्म।
17 सिट आउने थिएन। फेरि काङ्ग्रेसीहरू गगन थापाले चुनाव, यहाँ एउटा अडियो नि सार्वजनिक भइरहेछ, गगन थापाको नेतृत्वमा काङ्ग्रेस ठुलो पार्टी भयो भने शेरबहादुर देउबा सधैँको लागि सकिन्छन्, त्यसकारण घन्टीमा भोट हाल रुखमा नहाल भनेर त शेरबहादुर देउबाका मान्छेले त सर्कुलरै गरेर हिँड्छन् नि, भोटै माग्न आएनन्
होइन, काङ्ग्रेसमा त तपाईँको के भयो भन्दा काङ्ग्रेसी हुँ भन्ने बाहिर निस्केर भोट हाल्ने होला घन्टीमा।
घन्टीमा। त्यो प्रकाशमान, कृष्ण सिटौला, त्यसपछि शशाङ्क कोइराला कहीँ कोही देखेनन्, शेरबहादुर सिङ्गापुरमा गएर बस्थे।
अब के भयो त भन्नु, यिनीहरू सबैले घन्टीमा भोट दिए नि त। यिनीहरूले घन्टीमा
अनि गगन थापालाई चाहिँ राजीनामा दिउ तिमीले भन्ने नैतिकता छैन योसित।
होइन, यस्तो छ, उनीहरूले चाहिँ भन्न नैतिकता सुहाउँदैन,
जसले घन्टीमा भोट हाल्यो उसले चाहिँ राजीनामा दिउ भन्न त मिलेन, जसले रुखमा हाल्यो उसले भन्न मिल्यो।
त्यो मिलेन, त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन। तर के त भन्दा गगन थापाले नैतिकताका आधारले म अब सभापतिमा बस्नु उपयुक्त हुँदैन, किन भन्दा मैले निर्वाचन हारेँ, जनताले अनुमोदन गरेन, पार्टीलाई चाहिँ मलाई के त भन्दा बचाउनको निमित्त मैले अथक प्रयास गरेँ, त्यसमा मूल्याङ्कन जाने मलाई पार्टी प्रतिनिधिहरूले कस्तो गर्ने हो भनेर उनले आफ्नो पार्टीभित्र राख्न सक्छन्। त्यसमा पार्टी पङ्क्तिबाट चाहिँ मलाई गगन थापा नै चाहिन्छ भनेर उनले चाहिँ स्थापित गराउन सक्छन्। हो, त्यो उनको चाहिँ के अरे लोकतान्त्रिक विधि हुन्छ, त्यो प्रक्रिया गर्लान् गगन थापाले। किन भन्दा अलिक डेमोक्रेटिक चाहिँ मतलब तपाईँको धार भएका भने गगन थापा देखिए, खड्ग ओली जस्ता होइनन् अथवा एमाले जस्तो
भनेपछि एमाले र काङ्ग्रेसले अब रिभाइभ हुनलाई उठ्नलाई गर्नुपर्छ के? हिजो राजाले अपिल गरेर राष्ट्रिय सहमति गरेर मात्रै निर्वाचनमा जाउँ है, होइन भने स्थिति राम्रो देख्दैन भन्दा यिनीहरू सुनेनन्।
सुनेन,
अहिले पश्चाताप पनि भयो होला, राप्रपाले झन् सुन्दै सुनेन।
पिटिकै सुनेन।
अनि राप्रपाको हालत देख्नुभयो, एक सिटमा झर्नु पर्यो, समानुपातिकले अलिअलि जोगाइदियो। अब काङ्ग्रेस र एमाले अथवा प्रचण्डको पार्टीलाई यदि राजनीतिमा स्थापित हुने हो, फेरि उठ्ने हो, धुलो टकटकाएर हिँड्ने हो भने यिनीहरूले गर्नुपर्छ के?
यिनीहरूले आफूले गरेका गल्तीहरू सबै चाहिँ तपाईँको करेक्सन गर्न सक्नुपर्छ।
के हो त्यो गल्ती करेक्सन भने कहाँबाट गर्ने, कसरी गर्ने?
गल्ती यिनीहरूले 46 सालदेखि यता सबै यिनीहरूले साह्रै भ्रष्टाचार गरिरहेको छ यो मुलुकलाई। यो मुलुकको तहस नहस गर्ने उद्योगलाई चाहिँ निजीकरण गराउने, राजा वीरेन्द्रको वंशनाश गरेर उनको सम्पत्ति कडाकुडुकै चाहिँ मतलब तपाईँको खाने, तपाईँको उद्योगहरू कडाकुडुकै खाने, तपाईँको सरकारी जग्गाहरू कडाकुडुकै खाने, अनि त्यहाँबाट अर्थतन्त्र तपाईँको राष्ट्रिय अर्थतन्त्र दोहन गर्ने, व्यथिति गर्ने, कुशासन चलाउने, आफ्नो गिरोह चलाउने, यो परिपाटीले यिनीहरू चाहिँ मतलब पोसिएको यो परिपाटीको राजनीति गरेको यिनीहरू सचिन सक्दैन।
के सच्चिने बिन्दु चाहिँ के हो यिनीहरूको भने? अब सचेनन् भने के हो त यिनको? अब सके पत्ता साफ हो, अब उठ्नै सक्दैनन्।
यी त यिनीहरू पत्ता नभए सक्दैन, यिनीहरूको पत्ता साफ भयो, यिनीहरू उठ्न सक्दैन।
64मा नि यही भने हो नि।
यो होइन, यिनीहरू 64मा यिनीहरूले सक्दैन।
त्यो र योमा फरक के छ?
यसमा धेरै फरक
64मा उठ्दै उठ्दैनन् भने त 70मा पहिलो र दोस्रो भए।
यस्तो भयो नि त, 64को र अहिलेको मिल्दैन। जेनजी पुस्ता भनेको के हो भने भरपर्दो पुस्ता हो। जेनजी पुस्ता भनेको हाम्रो, हामी सबैको पुस्ता हो। जेनजी पुस्ताले डस्टबिन फ्याँकिसकेको अवस्था हो। किन यिनीले चाहिँ मतलब के मुख छुन्ने, संचार जगतलाई नै तपाईँको ब्यान्ड लगाउने, आम संसारलाई चाहिँ रोक्ने, तपाईँको के त भन्दा भ्रष्टाचारलाई चाहिँ मलजल गर्ने, सुशासन दिन नसक्ने भनेर आन्दोलन गर्दा जेनजी पुस्तामाथि नै, त्यो छोरा नातिमाथि नै गोली प्रहार गर्ने अपराधी तत्त्वले यो मुलुकलाई अनुमोदन, त्यो तत्त्वलाई अनुमोदन यो मुलुकले कसरी गर्छ र तपाईँ भन्नुहुन्छ कांग्रेस र एमाले उठोस् भनेर? त भन्न तपाईँको नैतिकता दिँदैन नि त।
मैले उठोस् भने होइन, उठ्छ कि उठ्दैन भने हो।
यो उठ्न सक्ने अवस्था गरेन नि त यिनीहरूले। यिनीहरूको एक्टिभिटीले के गर्यो भन्दाखेरि त यी त अपराधीमा साबित भयो नि त। यिनीहरूले भरपर्दो पुस्ता भनेको जेनजी पुस्ता, त्यो पुस्तालाई नै गोली हाने, आफूले गरेको अपराध ढाकछोप गर्नको लागि त्यो पुस्तालाई गोली हान्नुहुन्छ छोरा नातिलाई। उनीहरूले गलत गरेको सरी पनि भन्न सकेन। तपाईँ भन्नुहुन्छ आम सञ्चारलाई किन बन्द गर्नु खड्गप्रसाद ओलीले? तपाईँको के त भन्दाखेरि कुशासन किन अगाडि बढाउनु? न्याय परिषद न्यायलाई चाहिँ मतलब त आफ्नो कन्ट्रोलमा राखेर सारा चाहिँ मतलब के त अख्तियार दुरुपयोगको आफ्नो चाहिँ मतलब के त आयुक्त आफ्नो चम्चे राखेर अनि मुलुकको चाहिँ मतलब बागडोर हाँकेर इदी अमिन स्टाइलले किन राज्य चलाउनु? त्यसैले गर्दा आउँदै अब यी यस्ता यस्ता हलुवा चरुवा यस्ता इदी अमिनलाई पनि अब फेरि सरकारमा ल्याउनु, फेरि रिभाइज गर्नु भन्न तपाईँ हाम्रो नैतिकता दिँदैन,
अब यिनीहरू रिभाइभ हुन्नन् होइन।
हुँदैन।
राज संस्था चाहिन्छ भन्ने राप्रपा के हुन्छ? राजावादीको आन्दोलन के हुन्छ? राजा चाहिने भनेर जो सडकमा आउँथे उनीहरू कहाँ जान्छन्? किनभने दुई तिहाई आइसक्यो। अब यो दुई तिहाईको अगाडि संसदका दलहरूको अवस्था त निरीह भइसक्यो। कांग्रेस कम्युनिस्टहरू त अब त्यहाँभित्र चुइक्क गरेर बोल्न सक्ने अवस्था छैन। राजा चाहिन्छ भन्ने शक्ति र राजा चाहिन्छ भन्ने मुद्दा चाहिँ अब के हुन्छ,
राजा चाहिन्छ भन्ने मुद्दा स्थापित हुन्छ।
कसरी हुन्छ? तपाईँले त्यसो भन्नुहुन्छ राजा चाहिन्छ भन्ने राप्रपाको हालत देख्नुभयो, मत कति पायो, एउटा प्रत्यक्षमा जुम्लाबाट ज्ञानबहादुर शाहीले जिते, अनि राजाले पोखराबाट काठमाडौँ आउँदा स्वागत गर्ने त्यो लाखौँको जनता, झापाबाट काठमाडौँ आउँदा स्वागत गर्ने त्यो लाखौँको जनता, त्यति मात्रैले पनि राप्रपालाई भोट हालिदिए भए त अलिकति आउँथ्यो होला।
तपाईँको के त यस्तो भयो
न भोट आएको छ, न राजाको मुद्दा अब स्थापित हुने ठाउँ छ, अब के हुन्छ भन्नु त?
जेनजी पुस्ता हृदयेन्द्र वीरविक्रम शाह नेपालको राजा हुन्छन् र तपाईँको रासोपाले त्यो निर्णय गर्छ, वैदिक सनातन हिन्दू अधिराज्य कायमै गर्छ। तपाईँले जति नै भन्नुहोस्, शङ्खधर साक्वालाई आफ्नो चाहिँ स्ट्याचुमै राख्छ। पूर्वको चाहिँ मलाई के त भन्दा भाषण गर्दै बालेन शाहले उहाँकै चाहिँ हाम्रो संसारको सबैभन्दा पुरानो तीर्थस्थल भनेको बराह क्षेत्र हो, तपाईँहरूलाई थाहा छ भनेर चाहिँ वैदिक सनातनको एउटा गुठीको रूपमा, एउटा ठुलो गुठीको रूपमा इतिहासकै सबभन्दा महत्त्वपूर्ण प्राचीन गुठीको के अरे धार्मिक स्थलको रूपमा बराह क्षेत्र स्थापना गर्ने बालेन शाहले बोलेका छन्। त्यसो हुँदाखेरि हाम्रो वैदिक सनातनलाई एकदम प्रखर स्ट्याचुमा पुर्याउनु, अर्थात् मतलब के त भन्दा धेरै माथि उचाल्ने यो जेनजी पुस्ता अर्थात् रासोपाले अवश्य गर्छ। र जेनजी पुस्ताको हृदयेन्द्र शाहलाई तपाईँको राज संस्था स्थापना गरेर राख्छ, यो कन्फर्म मान्नुहोस्। यसमा चाहिँ यी दुनियाँ अब गणतन्त्रसँग तालमेल मिलाएर तपाईँको चाहिँ लेनादेना गरेर बार्गेनिङ गरेर राजा ल्याउँछु भनेर पृथ्वीपथ पनि भन्ने, चुनाव नगर न भनेर राजाले सन्देश दिँदा चुनाव भाग नलिनु भन्दाखेरि चुनावमा जाने भनेपछि राजालाई बाइपास गरेर आफ्नो चाहिँ रोटी सेक्ने जुन परिपाटी छ राप्रपाको र अरू अरू दलको, त्यसलाई चाहिँ नि तपाईँको नकार्दै त्यसलाई पनि सम्बोधन गर्दै रासोपाले तपाईँको काम गर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले दुई तिहाई ल्याएको रासपा, त्यसमाथि रवि र बालेनबाट यो अपेक्षा राख्नुभयो होइन?
पक्का हो।
बालेनले के भने यो संविधान बेस्ट छ, सङ्घीयता बेस्ट छ भनेर बालेनले भनिसकेपछि कहाँनिर राजासँग कुरा मिल्छ? रविले यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भनेर आएका छन्, कहाँनिर कुरो मिल्छ?
उनीहरूले सिधै भनेको
अब अझै डरलाग्दो कुरो त अमेरिकाले प्रस्ताव राखेको छ एसपीपीको भन्ने कुरा आउँछ। शेरबहादुर देउबा, प्रचण्ड र ओलीले एसपीपी कार्यान्वयन गर्न नसक्दा शेरबहादुर देउबाको बुढा नीलकण्ठ निवासमै त्यो हालत भयो, प्रचण्डको राजनीतिक यो हालत भयो, केपी ओलीको यो हालत, झापासम्म हार्ने अवस्थामा पुगे। यिनीहरूले 2079 सालमा शेरबहादुर देउबाले मन्त्री परिषदको बैठकबाट एसपीपी रोक्ने निर्णय गरेको मन्त्री परिषदको निर्णय नै हामी तपाईँलाई देखाइदिन सक्छौँ। उनीहरूले यो गर्न नसक्दा यो हालत भयो। त्यसकारण अब यिनीहरूको माथि एसपिपीको तरवार झुन्डिएको छ। अमेरिकाले प्रस्ताव राखिसक्यो, हामी सुरक्षाको विषयमा सँगै काम गर्न सक्छौँ, हातेमालो गरेर आइसक्यो, तपाईँलाई देखाइदिन सक्छु।
हो,
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोनबाट बधाई दिएर जोडिन खोजिसके। भू राजनीति यति जटिल छ, यिनीहरूको विचार, यिनीहरू यही संविधान अन्तर्गत छन्, कसरी राज संस्था फर्काउँछन्, कसरी हिन्दू राष्ट्र फर्काउँछन्, तपाईँ कसरी विश्वास गर्नुहुन्छ?
यस्तो छ। यो यिनीहरू मन्त्रीमण्डल गठन भइसकेपछि पहिले यो संविधान यिनीहरूले संशोधन गर्छन्। यो संविधान यो
होइन, संविधान संशोधन कसरी गर्ने? तपाईँले अङ्कगणित हेर्नुहोस् न एकचोटि।
बहुमत छ, उनीहरूले जे
ए सर, बहुमतले संविधान हेर्नुहोस् क्या, बहुमतले ऐन, नियम, कानुन, नियमावली यिनीहरू मजाले परिवर्तन गर्छन्। त्यो कुरा राष्ट्रिय सभाले रोके पनि यिनीहरूले फर्काएपछि फेरि सिधै राष्ट्रपति कहाँ पठाएर यो गर्न सक्छन्। तर संविधान संशोधन प्रतिनिधि सभा र राष्ट्रिय सभाका 2/3 सांसदहरूको संयुक्त बैठकबाट मात्रै त्यो पारित गर्न सकिन्छ, जहाँ राष्ट्रिय सभामा उनीहरूको एकजना सांसद छैन। त्यो साँचो कांग्रेस र एमालेसँग छ, अनि कसरी हुन्छ?
यस्तो छ त्यो। अब यो तपाईँको डस्टबिनमा फ्याँकेको साँचो, डस्टबिनमा फ्याँकेको समूहको साँचोले केही गर्नेवाला छैन। यो चाहिँ पराजित भएको समूहबाट अब तर्सिनु पर्ने, अब भूतबाट तर्सिनु पर्ने अवस्था छैन। यो भूत भइसक्यो। अब के त भन्दा जनमतबाट 2/3 बहुमत आएको सरकार गठन गरेर उसले सबै ऐन संविधान सबै परिमार्जित गरेर लिएर जान सक्छ। यो कसैलाई सोध्नु पर्दैन, किन जनताले ठाडै म्यान्डेट दिएका छन्। अब कांग्रेस एमालेतिर तिमी नफर्क, तिमी हामीतिर फर्क, हामीले चाहिँ मलाई के के हामीलाई चाहिँ मलाई भनेको छ त्यही त्यही गर। अब भ्रष्टाचारलाई चाहिँ कोच, तपाईँको चाहिँ वैदिक सनातन राख, राज संस्था राख, तपाईँको उद्योग कल कारखाना पुनः चाहिँ मलाई के त भने हिजो राजा महेन्द्रले स्थापना गरेका सबै ल्याऊ, र यो चाहिँ तपाईँको के त भन्दा जति पनि सहकारी चाहिँ मलाई ठगेका छन् कांग्रेस एमालेका कार्यकर्ताले, तिनीहरूलाई चाहिँ अब तिनीहरूलाई चाहिँ त्यो मुद्दाहरू उठाऊ। शिक्षा स्वास्थ्यलाई चाहिँ मलाई के त भन्दाखेरि गरिबलाई पहुँच पुग्ने गरी शिक्षा स्वास्थ्य कन्ट्रोल गर, स्थापित गराऊ। अब तिमीलाई हामीले मेडेल दिउँ भनेर जनताले मेडेल दिइसकेपछि अब यी चाहिँ डस्टबिनमा फ्याँकेका यी चाहिँ मलाई के त भन्दा कांग्रेस एमालेबाट तपाईँ तर्सिनुपर्ने केही अवस्था छैन। यो चाहिँ मलाई के भने अब भूत आयो भूत आयो भनेर केटाकेटीले डरा देखाए जस्तो डर देखाउनेको कुनै औचित्य पनि रहँदैन। र यो 2/3 बहुमत भएको अब राजसभाले यसले डटेर अब लान्छ 5 वर्ष। 5 वर्षसम्ममा यिनीहरू मटिया मेट हुन्छन्, अर्थात् यिनीहरूको चरो मुसो केही देखिँदैन, किन भन्दा यिनीहरू सबै भ्रष्टाचारले डकारिएका मान्छे छन्। यी जुका हुन्, यी जुका सबै तहस नहस हुन्छन्। र मेरो भन्नु अरू केही छैन। अब नेपाल नयाँ नेपालको उसमा रूपान्तरण हो। अब चाहिँ मलाई के त नेपाल
तर तपाईँले भनेको कुरा ठिक छ, यिनीहरूले गर्छन्। दुईटैका इतिहास अल्पायुमै दुर्घटना परेका इतिहास थुप्रै छन् नि। 15 सालमा बिपीको 18 महिनाभन्दा बढी गएन, दुई तिहाई नै थियो। 48 सालमा गिरिजा प्रसादको एकल बहुमत थियो, अरूले ढाल्न सक्ने कुरो थिएन, 3 वर्षभन्दा उता गएन। 74 सालमा प्रचण्ड र ओलीको दुई तिहाई थियो, पाइलट र को पाइलट थिए, अल्पायुमै दुर्घटना पर्यो। यिनीहरू जेल नेल सँगै भोगेका नेताहरू, एउटाले सुन्नु, एउटाले अर्काले राम्रोसँग चिनेका नेताहरू, सिद्धान्त मिलेका नेताहरू, गिरिजा प्रसाद र कृष्ण प्रसाद सँगै जेल नेल भोगे, सिद्धान्त मिल्यो, सबै थियो, एउटाले अर्कोलाई सम्मान गर्थे।
होइन,
लामो समय उनीहरू राजनीतिमा एउटै लिगेसीमा थिए। 56मा रुँदै गिरिजा प्रसादले कृष्ण प्रसादलाई 9 महिनामै प्रधानमन्त्रीबाट हटाएको त थाहा छ नि तपाईँलाई। प्रचण्ड र केपी ओली पाइलट र को पाइलट भएर जहाज उडाएका दुर्घटना परे त थाहा छ नि तपाईँलाई। भने रवि र बालेन एउटा पूर्वको एउटा पश्चिमको, न सिद्धान्तका कुरा छन् न उनीहरूका आनीबानी मिल्छन्, दुईटाकै चाहिँ महत्त्वाकांक्षा उग्र छन्। सम्भव छ?
यस्तो छैन। ढाँटी खाने सिद्धान्त यिनीहरूसँग छैन, युगको सिद्धान्त छ। युगको सिद्धान्त र अहिले के भने डिजिटलाइजेसनमा यिनीहरू आधारित छन्। र यी भनेका के भने युगको पछि दौडने जेन्जी हुन्। युगले के मागेको छ भन्दाखेरि अब यो पुराना थोत्रा कागज राख्ने इत्यादि गर्ने यी डकुमेन्ट सबै तपाईँको डिजिटलाइजमा जाने हिसाब किताबको अब स्थापना हुन्छ।
भने यिनीहरूको आपसमा झगडा, जस्तै बालेनकै कारण यो दुई तिहाई आएको तपाईँलाई लाग्छ नि, देशव्यापी रूपमा उनी घुमे, रविका कारण पार्टी जन्मिएको हो नि।
जसरी त्यो हुँदैन, किन भन्दा हन्नर्स दुई तिहाई प्रश्न हो हो
बालेन त प्रधानमन्त्री बन्लान्, रविका त मुद्दा मामिला छन्
होइन, मुद्दा मामिला छन्, तर रविलाई देखाएर चाहिँ लुट्टे त कांग्रेस एमाले छ नि त। आज सहकारी ठगी गर्ने कति छ?
होइन क्या? रविले सहजै रूपमा 5 वर्षका लागि बालेनलाई प्रधानमन्त्री छोडिराख्लान्।
बिल्कुल नछोडेर उपाय नै छैन, उनीहरूको सम्बन्ध अथवा टिटी नै त्यही छ,
कति भयो यस्ता टिटी?
टिटी नै त्यही छ। त्यो गरेन भन्दा चाहिँ त्यो नगर्ने त यिनीहरूको निकासै अरू छैन। 5 वर्षसम्म
ए सर, राजनीतिमा बाउले छोरो भन्दैन, छोरोले बाउ भन्दैन। तपाईँले देख्नु भएको छ त राजदरबारमा कति कत्लेआम घटना घटे, मदन भण्डारीलाई त्रिशुलीमा लगेर फाले।
त्यो न हाम्रो त्यो नहोस् भन्ने हाम्रो परिकल्पना कामना हो।
हाम्रो कामना हो क्या, तर यति धेरै हामी विश्वस्त पनि हुने ठाउँ छैन क्या।
होइन, विश्वस्त त हेर्नुहोस् के त भन्दा अघि भन्नुभयो भने एसबीको तरबार झुनिएको छ।
दुइटै महत्त्वाकांक्षी छन् हो।
हुन त के त भन्दा अमेरिकाले सहयोग नगरेको संसार कहीँ पनि तपाईँको पनि उक्सिएको छैन। चाइनाले पनि सहयोग गरेर चाइना अगाडि बढेको हो, कतार चाहिँ मतलब उसैले सहयोग गरेर अगाडि बढेको हो।
अब अहिले यिनीहरूले
उसलाई डिनाइ गर्न पनि सकिँदैन, उसलाई स्वीकार्न पनि सकिँदैन। यस्तो परिस्थितिको देश।
कसरी सम्बोधन गर्ला त यो भू राजनीति जटिलता भन्नु त?
अब यो जटिल भू राजनीतिलाई तपाईँको सम्बोधन गर्न सक्नुपर्छ, किन तीक्ष्ण दिमागका अर्थात् चाहिँ जेन्जी पुस्ताको एउटा चाहिँ समूह छ र यिनीहरू यो भू राजनीतिलाई उत्तर र दक्षिणलाई हेरेर र विश्वलाई हेरेर आज चाहिँ अमेरिकाबाटै रिपोर्टिङ भएको म देखिरहेको छु। जस्तो हाम्रो दाहालजीले उहाँलाई चाहिँ मलाई भन्नुहुन्थ्यो, अब चाहिँ दुई तिहाई बहुमत भयो, दुई तिहाई बहुमतले गर्नुपर्ने के त पहिले भ्रष्टाचारलाई अन्त गर्नु पर्यो, त्यस पछाडि शिक्षा स्वास्थ्य रोजगारको गर्नु पर्यो।
यो त आन्तरिक कुरा भयो क्या। तपाईँको मध्यपूर्वमा लडाइँ चलिरहेछ, अर्थतन्त्र डामाडोल छ, तेल अब बन्द हुने स्थितिमा छ
तेल त तपाईँको हर्मज बन्दरगाह चाहिँ मलाई तपाईँको रोकिएको छ, इन्डियालाई रोकिदिएको छ, चाइनालाई खोलिदियो, रसियालाई खोलिदियो, तर चाहिँ मलाई के त भने इरानले इन्डियालाई चाहिँ तपाईँको अहिलेसम्म
हो। अनि हो त्यो त्यहाँ रोकिँदा यहाँ महँगी आकाश
नेपाललाई असर गर्दैन। त्यो कुरो पनि क्लियर गरिसक्यो।
इन्डियाबाट त हो नि हामीले ल्याउने, हामीले कहाँबाट त?
इन्डियाले दिने होइन नि त हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उसले रिफाइन गरेर दिने न हो। हाम्रो त रिफाइन गरेको रिफाइनको पैसा पो लिन्छ त उसले त
होइन, त्यो त महँगीला नि त, त्यो महँगी बढ्ला, नेपालको चुलो महँगिएला, महँगी आकाशेला। अब 20 लाख जति नेपाली युवाहरू मध्यपूर्वमा छन्, भोलि लडाइँ चर्क्यो भने तिनलाई यहाँ व्यवस्थापन गर्नु पर्ला, तिनी आएपछि रेमिट्यान्स रोकेला, रेमिट्यान्सले चलेको देश
होइन। अब त्यो विदेशमा गएका एकैचोटि समूह खाडीमा गएका टोटल फर्किए भने त त्यसलाई म्यानेजमेन्ट गर्नलाई निकै चर्को फर्काउनु पर्ने परिस्थिति तयार गर्नु पर्यो नि त।
फर्कियो भने होइन कि फर्काउने कसरी?
अब उद्योग कल कारखाना आफ्ना चाहिँ मतलब के त भन्दा गऱ्यो अहिलेको युग अनुसारको तपाईँको मार्केट खोजेर त्यही अनुसारको उद्योगहरू स्थापना गरेर
भनेपछि यिनीहरू कति सहज छ यो भू राजनीतिसँग जुझ्न भन्नु त?
जुझ्न। अब अहिले त हेर्नुहोस् संसार जलेको अवस्था छ, जसो मध्यपूर्व जलेको छ, अमेरिका तपाईँको अहिले रक्षात्मक अवस्थामा छ। इभन तपाईँको इजरायलका तपाईँको नेतन्याहुलाई नै अहिले चाहिँ मतलब माफी माग्नुपर्ने परिस्थिति तयार भएको छ, किनभने उनकै कारणले त इरानमाथि हमला गर्दा राष्ट्रपतिमाथि गर्नु, प्रधानमन्त्रीमाथि गर्नु, त्यो धार्मिक नेता चाहिँ मतलब आयतुल्ला खमेनीमाथि हत्या गरेर त्यहाँ थुप्रो 50-60 जना 100 जना मान्छे मराउनुको औचित्य के नेतन्याहुले। अब यसले चाहिँ गम्भीर प्रश्न खडा गरेको अवस्था छ।
हो, यसलाई कसरी डिल गर्नु होला उहाँहरूले?
अब यो यस्तो परिस्थिति छ र विश्व एउटा जागेको अवस्था छ। आज यो विश्व नै जागेको अवस्था भएको हुँदाखेरि विश्वलाई सम्बोधन हेर्नु पर्यो, यसलाई आकलन गर्नु पर्यो, यसलाई चाहिँ मतलब के भन्छ निफन्नु पर्यो। जेन्जी पुस्ताले अहिले अबको रासोपाले, रासोपाको नेतृत्वले त्यो अवश्य पनि त्यो निफन्न र केलाउन सक्ने ल्यागत भएका नेतृत्वहरू छन्।
अब कार्की आयोगको प्रतिवेदन चुनाव अगाडि सार्वजनिक हुन्छ कि भन्ने धेरैलाई अपेक्षा थियो, त्यो हुन सकेन नि त्यो हुन। त्यो भइदिया भए के स्थिति हुन्थ्यो?
त्यो हुने भए त निर्वाचन हुने थिएन।
हो, त्यो भइदिया भए के हुन्थ्यो? तर कार्की आयोगले यस्तो बेला त्यो प्रतिवेदन सार्वजनिक गर्यो कि मत परिणाम अन्तिम अन्तिम सार्वजनिक हुन, अब कसको सरकार बन्छ भन्ने क्लियर भइसकेपछि प्रधानमन्त्री सुशीला कार्कीलाई बुझायो। त्यो एकपक्षीय भन्ने छ, त्यो 23 गतेको भन्ने छ, गोली चलाएको भन्ने छ, सिंहदरबार जलाउनेको बारेमा कुरा छैन, पानी बाँड्नेको बारेमा कुरा छैन, जेल तोडेर हिँड्नेहरूका बारेमा कुरा छैन, एकपक्षीय भन्ने छ। त्यो सार्वजनिक भयो भने र त्यहाँ सुनिए अनुसार केपी ओली तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख तत्कालीन चन्द्रकुबेर खापुङहरूलाई फौजदारी मुद्दा चलाउने भन्ने कुरा, अभियोग लगाउने भन्ने कुरा आइरहेछ।
अनि फौजदारी अभियोग लगाएर चाहिँ अच्छा,
अब बालेन सरकारको पहिलो क्याबिनेटको निर्णय यिनीहरूलाई अभियोजन गर्ने भयो भने अथवा हामीले सुन्दैछौँ सबभन्दा पहिलो निर्णय चाहिँ गिरिबन्धुको र तपाईँको ओम्नीको फाइल खोल्ने हुँदैछ अरे भन्ने सुन्दैछौँ।
तथ्य हो।
यही कुरा बुझेर होला शेरबहादुर देउबा श्रीमती सहित चुनाव अगाडि नै सिङ्गापुरतिर लागे। केपी ओलीले पनि गुन्डुमा बडो डर तरास पोख्दैछन् नि, हामीलाई धरपकड गर्ने हो भने यस्तो भयो भने के हुन्छ?
अब पक्राउ गर्दैछ भनेर आफ्ना कार्यकर्तालाई होइन, त्यो हुन्छ। किनभने जसको सुनाखोटी उसको, जसले चाहिँ मलाई कालो खायो उसले, जसले अँगार खायो त्यसले कालो हग्छ। किन भन्दा अपराध गरेको छ, अपराधभरि सजाय जसले पनि पाउनुपर्छ। हामीले खोजेको भने नागरिकले जेलमा जानुपर्छ।
भनेपछि केपी ओली शेरबहादुरहरू जेल जाने दिन आएको,
किनभने यिनीहरूले यो देशलाई तपाईँको यो हालतमा पुर्याउने यिनीहरू नै हुन्। अब यिनीहरूलाई चाहिँ मतलब बचाउनुपर्छ भन्ने तह र तब्काको मान्छे उनीहरूका झोले हुन् र त्यसमा चाहिँ बाँडी खाने अर्थात् ठगी खाने हुन्।
बालेनले त्यो हिम्मत गर्लान् ओली र देउबाले?
त्यो हिम्मत गर्छन्, बालनले हिम्मत गर्छन्, बालनलाई हिम्मत दिने नेपाली नागरिक हुन्। र आज चाहिँ मतलब यो बालनले मात्रै हिम्मत गर्छ, अरूबाट हुँदैन। र अब चाहिँ राजा ल्याउन सक्ने परिस्थिति कहीँबाट बनेन, यो बालनले नै मात्रै गर्छ भनेर नेपाली जनताले एकोहोरो भएर अन्त हेरेनन्, भोट एउटा घन्टीलाई मात्रै देखे, अरू देखेनन्, मात्र बालन देखे।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। हवस्, नमस्कार। मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो धन्यवाद, श्रोतागणलाई मेरो नमस्ते।
हस्।